Hi everyone, नमस्ते, welcome back to my channel. As you can see me सधैँ चाहिँ फेरि पनि नयाँ भ्लग एन्ड भिडियो लिएर आइसकेको छु। म तपाईँहरूको आफ्नै प्यारी मिस नेहा राई। अनि त्यसपछि तपाईँहरूले आज देख्न सक्नुहुन्छ मेरो कुकिङ। मैले अघि कुकिङको चाहिँ मैले भिडियो बनाउनु पाइनँ किनभने म हल्का बिजी नै थिएँ। अनि मेरो अहिले तपाईँहरूलाई थाहा छ कि मेरो स्ट्यान्ड पनि छैन क्या, ट्राइपोड पनि छैन। So as you can see, म तपाईँहरूलाई अहिले चाहिँ सबै रेडी गरेर म देखाउनु चाहेँ, मैले देखाउनु चाहेँ तपाईँहरूलाई होइन। अहिले चाहिँ म के देखाउनु चाहँदैछु भने मैले आज के बनाएको छु स्पेसल हेर्नु होला है त। ल, आजको स्पेसल मेरो यो भने चिकन ग्रेभी छ होइन। आज तपाईँहरूले मलाई फेरि यस्तो मजाले खाएको देख्न सक्नुहुन्छ। अनि यो भयो मेरो टमाटर र अखबारे खोर्सानीको अचार भने यो भने मेसुको अचार, मेसु भनेको तामा क्या, तामाको अचार। अनि अर्को चिज देख्न सक्नुहुन्छ आज स्पेसली मेरो के हो भने तपाईँहरूले देख्न सक्नुहुन्छ। Yes, rice cooker is on. Yes, here it is. यसमा no colour added at all होइन, यसमा कलर सलर केही पनि छैन। अनि आज भने मैले केरा लिएर आएको छु किनभने केरामा म्याग्नेजियम पाउनुहुन्छ तपाईँहरूले भने। आज यहाँ भने घिउ पाउनु छ। घिउ चाहिँ यस्तो मिठो छ क्या, अर्ग्यानिक घिउ छ। वा, मैले त अघि एक चम्ची पनि खाइसकेको छु भने तपाईँहरूले आज देख्न सक्नुहुन्छ मेरो यहाँ बनसिलाम। अनि त्यसपछि यस शिलाजित, शिलाजितले के गर्छ भनेर म तपाईँहरूलाई पछि भन्छु होइन, अहिले चाहिँ म भन्दिनँ, अलिकति बिजी बिजी छु नि त। सो म तपाईँहरूलाई फेरि पनि देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ यो खाली बोल, खाली बोल। अनि त्यसपछि यो यति नै चाहिँ किन देखाएको भने यो चाहिँ मैले पडोसी दाइ दिदीलाई दिनु आँटेको थिएँ। अनि त्यसपछि यहाँ मैले अचार यस्तो डेन्जर पिरो छ। सो मैले उहाँहरूलाई चाहिँ थोरै मात्रै दिनु चाहेँ किनभने म अचार पिरो खान्छु नि त, तर उहाँहरूले चाहिँ त्यति धेरै पिरो खानुहुन्न I think. So यो अचारमा चाहिँ फेरि मैले यो धनियाँ पनि हालेको छु, देख्न सक्नुहुन्छ यो धनियाँ पनि हालेको छु। अनि त्यसपछि यस यो अहिले यहीँ तातो होस् भनेर मैले यतिकै छोडिदिएको छु। अब पुलाउ पाक्नु साथ चाहिँ म दिइहाल्छु उहाँहरूलाई, अनि म खान्छु, तपाईँहरूलाई म देखाउने छु। त्यतिन्जेल तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। साथीहरू, अहिले भने चाहिँ म उहाँहरूलाई यहाँ नै अचार रेडी छ भने मैले यहाँ चाहिँ मासु हाल्दैछु। अब होइन, टङ मासु देख्नु सक्नुहुन्छ, मासु देख्नु सक्नुहुन्छ यहाँ खराब खराब खुरुक हुन्छ मासु हाल्दाखेरि चाहिँ होइन। यो मासुलाई म यहाँ झार्छु। ओ मासु देख्न सक्नुहुन्छ, म यहाँ नै यसरी हाल्छु। मेरो आँखा रिम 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 भइसकेको छ भने मासु, वाह, ओ my gosh, अझै दिउँ किनभने उहाँहरूलाई दिनैपर्छ। यो ढिला परेको छ हौ, अलिक मासु कता छ हौ, ल अलिक मासु दिउँ। लु अहिले भने मैले उहाँहरूलाई मासु हालिदिइसकेको छु भने अब यसलाई टक्कसँगले म यसरी छोप्छु किनभने यो छोपेपछि चाहिँ तातो रहन्छ नि त। सो साथीहरू, अब म यहाँ पुलाउ हाल्छु। पुलाउ हालेको पनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले भने म अहिले यो टक्क गरेर ट्याक गर्छु अनि आउनु सक्नुहुन्छ तपाईँहरू। अब मेरो पुलाउ यहाँ कुक भइसकेको छ, देख्न सक्नुहुन्छ। पुलाउ is better. ट्याक ट्याक ट्याक। उहाँहरू चारजना हुनुहुन्छ, सो मैले चारजनाको लागि रेडी पार्नुपर्ने हुन्छ होइन। उहाँहरू पूजा गर्नुहुँदैछ, उहाँहरू घन्टी बजाउनु थाल्नुभयो। यति भएपछि पुग्छ होला उहाँहरूलाई कि अझै। मैले चाहिँ यहाँ रेडी गरिसकेको छु भने फेरि आफू पनि त हालत हेर्नुभयो आफ्नो हालत।
ल साथीहरू, म चाहिँ रेडी टु डेलिभर पडोसीको घरतिर। Okay guys, now I'm ready to eat. अहिले भन्छ मैले यहाँ चिकन ग्रेभी विथ पुलाउ, यो चाहिँ in a very simple way क्या, एकदमै सिम्पली, एकदम भेरी भेरी सिम्पल तरिकाले बनाएको मैले यो पुलाउ देख्न सक्नुहुन्छ। हल्का मटर अनि त्यसपछि यो घिउ होइन यसको हो। अनि त्यसपछि यहाँ अनि अलिकति अचार लिएको छु मैले। अचार देख्न सक्नुहुन्छ कि देख्नुहुन्न हौ, क्यामेरा यो गरिदिन्छु। अचार चाहिँ एकदमै थोरै अमाउन्टमा लिएको छु मैले भने एकदमै डेन्जर पिरो छ नि त। Okay, now I'm going to eat, let's eat. चामच। Okay, let's go. ल अहिले भन्छ मैले पुलाउ भए पनि मैले चाहिँ एकदमै हातले खानु चाहेँ होइन, किनभने अब मेरो माइक खोयो, फेरि माइक लिएर आउँछु ल। ओके गाइज, मैले बटम लगाइसकेको छु यहाँ होइन। अनि त्यसपछि okay, now I'm going to eat. ल let's it है त। ल सुरुमा चाहिँ म जहिले पनि मासु खाँदा फेरि सिसिसी गर्छु, तपाईँहरूलाई यो थाहा छँदैछ होइन। ओके, सिसिसी यो हाम्रो परम्परा हो। I don't know यो के के नलागोस्, कसैको नजर नलागोस् भनेर होला सायद। ल अब म चाहिँ खान थालेँ ल। ओ my gosh, दामी भएछ हौ ग्रेभी त। वाउ, सिसी आमाम दामी ग्रेभी भएछ हौ। अब अरू कुरा छोडिदिउँ। यो किन बसेको यस्तो चारपाटे?
किन फोकस गरेको?
मलाई फोकस भएन कि क्या हो। वाउ,
अचार त छुनै पर्दैन।
दामी छ।
अचार त खानै पर्दैन।
हाल्दिनँ मैले।
नै पिरो।
यो मासुतिर चाहिँ एकदमै जोगाएर खानुपर्ने हो क्या अवस्था
अचार त ओभर पिरो
है। ल म चाहिँ यहाँ यस्तो हुन्छ क्या, यस्तो हुन्छ।
मासु हड्डी पनि उयो हुने भएछ क्या। पुरै हड्डी पनि गलेन।
मासुको पुरै हड्डी पनि गलेको हुन्छ तर
तिमीले राम्रो बनाउँछ मासु।
हो, म खतरै मासु बनाउँछु गाइज।
पानी।
बाई the way, मासु चाहिँ युक्पा पसलबाट हो। आमामामा मासु त
छप छप। झन्डै मऱ्यो यो।
अनि
यो खुर्सानी लास्ट चाहिँ पिरो यो अचार।
अनि म मोटाउनुको कारण पनि यही हो, यही हो, ग्रेभी मासु खानु थालेपछि म मोटाउनु थालेको हो।
के भएको छैन है। अब मेरो आवाज सुन्दैन।
यदि तपाईँहरू पनि यसको रेसिपी चाहनुहुन्छ भने कमेन्ट गर्नु होला है त। यसको रेसिपी चाहिँ म सोधेर भन्नेवाला छु। Wow. Oh my gosh. You see? This gravy meat is finger licking. Wow. यस्तो मिठो भएको छ, यस्तो मिठो बयान गरेर सकिँदैन। अरूले जेसुकै भन्नुहोस्, मिठो छ।
यो बिरयानी छ नि, यो पुलाउ, यो चाहिँ ठुलो चामल हुनुपर्ने अस्तिको। त ठिक छ, वर्थ it होइन?
रापचुप। यति मिठो भएको छ कि जिउै सिरिङ्ग बनाउँछ। जेसुकै गर्नुहोस् तपाईँहरू, झै झगड जसुकै गर्नुहोस्, तर खानु चाहिँ मिठो खानुहोस् है, मिठो। भोलि कसले देखेको छ र?
अब तेरो हेल्थले त दिँदैन, म त खान्छु, अहिले त उयो खाएँ ल।
खाएँ ल।
तेरो त अब त धनी भने के गर्नु? त खानु सक्दैन।
हो, धनी भएर के गर्नु? खानु सक्दैन भने जस्तै खानुहोस् तपाईँहरू। भोलि गएर भोलि गएर खानु नसक्नुभन्दा आजै खाएको राम्रो। वाउ। दामी। मासु।
किन? ए, अँ, बुझेँ। कति माग्नु? सबै खाऊ है, म्याम। शिलाजितको कसम।
खानै पाएको थिइनँ रहेछु जस्तो छ।
होइन, मासु, मासु, मासु।
यसको मुकबाङ अर्कै मुकबाङ। निहुर न, अनुहार देखेर। कति गाह्रो हुन्छ है एउटा मुकबाङ भिडियो बनाउन। यसलाई अगाएछ क्या हो। खाऊ है, चप चप। के खानु सकिनँ होला, लोभले धेरै पस्के पस्के। मोटाउने मात्रै बहाना क्या तिम्रो। 1 केजी ल्याउन।
1 केजी ल्याउँदा पुग्दैछ। I realize now. मैले मासु 500को लिएको, 1 केजी नै पुग्दैछ, धेरै उब्रेको छ। के गर्नु हौ, आँखाले देख्दिनँ, मनले मान्दैन थोराइदिनु।
सानोतिनो त आँखाले देख्दिनँ भन न। सानोतिनोहरू त आँखाले देख्दिनँ।
सानोतिनो त आँखै देख्दिनँ, यति खानुपर्छ।
मान्छे पनि त्यस्तै।
गाह्रो छ मलाई। अब अहिले पनि मैले धेरै पस्केँ, खानै सकिरहेको छुइनँ क्या। के गरेर पो तपाईँहरूलाई खाएर देखाऊँ? फेक गरौँ कि नगरौँ? किन फेक गर्नु होइन, खानै सकिनँ हौ गाइज। अघाएपछि त मासु पनि फसक फसक हुन थाल्यो। अघिसम्म सो टेस्टी टेस्टी भन्दै गरेको मासु अघाएपछि नुन चर्को लाग्नु थाल्यो।
नमिठो भयो।
म बौलाउनु लाग्यो। अब भात पनि अघिसम्म क्या टेस्टी टेस्टी भन्दै थिएँ, सबै माया मिक्स गरेर। I'm sorry guys.
यो
लिटरली। अचार पनि मिठो थियो।
अचार चाहिँ नुनिलो छ।
अचार पनि नुनिलो भएछ गाइज। यो अघाएर भएको हो सब गाइज। अघि भोको हुँदाखेरि मलाई अब खानु त खानुपर्छ, अन्नले सरप छ गाइज। तर लिटरली म प्रपरली चाहिँ खानु सक्दिनँ गाइज। आज मेरो खुवाइ यस्तै भयो, तर पनि मलाई सपोर्ट गरिदिनु होला। यस्तो चाहिँ खाइनँ।
मेरो सर्ट्सहरू पनि हेर्दिनँ।
अब त गाइज मैले यहाँदेखि जानै मान्दैन, एकचोटि पानी खाएर घुसारिदिनु पऱ्यो।
जे जान्छ।
होइन।
हँ?
गाइज, मेरो सर्ट्सहरू पनि हेरिदिनु होला है, छोटो छोटो भिडियो क्या, त्योहरू पनि हेरिदिनु होला। जस जसले छोटो छोटो भिडियो हेरिदिनु भएको छ, लामो लामो पनि हेरिदिनु होला गाइज। And thank you for watching everyone है, जेन्टलम्यान, लेडिज एन्ड जेन्टलम्यान। अब म चाहिँ यो खानु सकिनँ, अब यो नखाने चाहिँ मैले यस्तो गरेर यहाँ हालिदिएँ है। अरू बेला म थाल टिलिक्क टल्काएको देखाउँथेँ भने आज मैले यसरी छोडेको देखाएँ, त्यसमा म माफी चाहन्छु। ल, thank you for everyone. म अघाएँ, टन्नै भएँ, लटरम्मै भएँ होइन।
यो त घिउ लगाएको मासु।
यो घिउ लगाएको मासु हो यो। अब हामी कुकुरलाई राखिदिन्छौँ भोलि।
रेनी आउँछ।
आज म यो कसलाई पनि दिन चाहन्न गाइज।